समातेर बिस्तारै बिस्तारै ल्याउनु है। आऊ, अलि ढिलो, अलि ढिलो।
सरस्वतीको मन्दिरको प्रतिस्थापन गर्ने कार्यक्रममा सरिक भएका छौँ। उपस्थित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, पैयुँ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, विद्यालयका व्यवस्थापन समिति एवं शिक्षक अभिभावक सङ्घका संस्थापक स्वर्गीय काशीनाथ न्यौपानेको परिवारबाट उहाँका छोरा यज्ञ न्यौपाने, नातिहरू अर्जुन किशोर न्यौपाने, अनिल कमल न्यौपाने र अशोक किरण न्यौपाने उहाँहरूको परिवारबाट विद्यालयलाई यो चाहिँ सरस्वतीको मूर्ति सौजन्य स्वरूप प्राप्त भएको छ। यसै अवसरमा म उहाँहरूको परिवारमा सरस्वतीको कृपा सधैँ रहिरहोस् भन्ने कामना गर्न चाहन्छु र यो चाहिँ मूर्ति आमा घना र धर्मी म्याडम अनि उहाँहरू सबैको यो न्यौपाने परिवार जसले चाहिँ यो विद्यालय स्थापना गर्ने क्रममा पनि स्वर्गीय काशीनाथ न्यौपानेको भूमिका अहम रह्यो। पर्वत जिल्लाको जिल्ला विकास समितिको उपसभापति भएर बनाउनु पर्छ भनेर उहाँकै पहलमा हाम्रो विद्यालय स्थापना भएको, माध्यमिक तहको विद्यालय स्थापना भएको भन्ने हामीले कृतज्ञता ज्ञापन गर्दै मूर्ति चाहिँ ग्रहण गरिदिनका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण प्रसाद भुर्तेलज्यू र पैयुँ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री नरगोपाल काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सामान सबै छ है, घिउ बत्ती।
यसो माथि उचाल्नु त, यसो अलि हाइटमा।
धर्मी नामी दिव्यहम सपरिवार सहित वयं उपस्थित भूत्वा करिष्यमाण भगवती श्री सरस्वती मूर्त स्थापनादि प्रतिष्ठा पनि विनियोग। त्यहाँ छोडिदिनु, त्यहाँ हातमा घिउ लगाउनु, पञ्चकमै तपाईँले बाँधेर ल घिउले यसो त कपडा। अब दुधले नुहाइदिनु। यहाँ छ।
हजुर।
ओम माथिबाट गर्छ, माथिबाट। भगवान्लाई जलमा बास बनाइन्छ भनेर दुनामा जल राखेर भगवान् त्यसैमा बास गर्नु भएको छ भनेर जल राख्नु। धानमा बास, भगवान्को धान्य बास। ओम महाधान्यमसि देहि देवता। होइन, त्यसरी त भयो। ल अब फलमा भगवान्लाई फलमा राख्नु पर्यो, स्नान गराउनु पर्यो। ओम शुद्धवा जल, शुद्धवा।
लाइट कता हालेँ मैले, गोजी हालेँ।
ओम महाचन्द्रमा मनसो जातचक्षु घृतवती समायुतं मणिमाणिकमया दीपं गृहाण देवेशी त्रैलोक्यतिमिरापहं। ल राख। अब एउटा टपरिया नैवेद्य बनाउनु पर्यो। प्रभु, कपडा पोलिएर ख्याल गर्नुहोस् है। ओम आसीदन्तरिक्षगोसेनोर्जोः।
अब सकियो नि। हजुर।
महापर्वको, भगवानको, नेपाल जननीको, बोले पुष्पकवासिनी सरस्वती माताको, बोले राधा सर्वेश्वर हरिको। ओम ब्रह्मस्वरूपिण्यै नमः, सर्वाङ्गं पूजयामि। ओम लेखन्यै नमः, ओम सरस्वत्यै नमः, सर्वाङ्गं पूजयामि। ल पुस्तकहरू पनि ल्याउने हात फुका ज्योति। ल ओम शुक्लां पुस्तकधारिणीं अभयदां चाद्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धेन्द्रदां शारदां। या कोटिर्वै सदा वन्दिता सामां
ल पालै पालो पालै पालो पालै पालो। ल पूजा गरेको यसो साइड गर्ने अनि फेरि अरूलाई पालिदिने है छिटो।
कसै कसैले आरती पनि तयारी गरिदिनुहोस् है। होइन, पुस्तकलाई भगवतीलाई यो अहिले हजुरहरूलाई देखाउनु त आउनेछ, अहिले धेरै देखाउनु पर्दैन। घर गइदिनु यसो भित्र भित्र
ल के हामी get out, get out, get out, get out. हामी बाहिर निस्क्यौँ।
त्यहाँ राख्नु,
त्यो चप्पल लाएर नि कोही घुमिया थियो। चप्पल ऊ त्यहाँ ऊ त्यो पिँढीमा गएर राख न चप्पल छ
खाली राख्नु
यहाँ ठेस लाउँथ्यो।
हो, त्यहाँ जल जल राख्नु।
खै यसो है।
सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसाय सायने नमो वयं वै श्रवणाय कुर्महे।
समे कामान कामकामयमयम कामेश्वर वै सर्वदधातु। ओम दक्षोरत विश्वतो मुखो विश्वतो बाहुरत विश्वतस्मात् विश्वतस्मात् नाना सुगन्ध पुष्पाणि बलि वरुण कलशको देवहरूको पुस्तकवासिनी सरस्वती माताको, बोले नेपाल जननीको, बोले चतुर्वेदहरूको, बोले अष्टादश पुराणहरूको, बोले अष्टादश उपपुराणहरूको, बोले व्यास, बोले सद्गुरुदेव भगवानको, बोले सरस्वती महापर्वको, बोले वसन्त पञ्चमी महापर्वको, शिक्षकहरूको, राधा सर्वेश्वर भगवानको, बोले भक्तवत्सल भगवानको जय जय जय। ल मसित सँगसँगै भन्ने है। ल जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेदमाता जय गायत्री, जय जय सरस्वती जय